हेलो एभ्रिवान, आज चाहिँ हामी ढोरपाटनतिर लाग्दैछौँ होइन। अनि अहिले चाहिँ अलमोस्ट बिहानको 7 बजिसक्यो। हामी चाहिँ बिहान नै निस्किने भने तर अलिक ढिलो नै भयो। अनि this is the weather today है। घाम त अलिअलि लागिरहेछ तर बादल नै लागिरहेछ, खुल्छ खुल्दैन है। त्यही पनि हामी चाहिँ अब लाग्ने भन्ने सहिया भएर चाहिँ लाग्दिनु लागेको, प्याकिङ भइसकेको थियो तर निस्किनु चाहिँ ढिलो भयो। त्यही हो, यहाँ पनि अहिले त बादल हालिसकेको रहेछ तर माथि त क्लियर छ होइन। हेरौँ है त अब निस्केर कस्तो हुन्छ है। सो त्यही हो, अलिक ढिलो भइसक्यो, म चाहिँ चटचट मिलाएर चाहिँ निस्किहाल्छु है त। ल ल, यो टाइम नलगाऊ रे है, ढोरपाटनसम्म चाहिँ यो टाइम नलगाऊ रे अम्माले। कहाँ बिस्तारो हुँ, बिस्तारै जाऊ भनेको है। ल सेयो, ल हामी चाहिँ निस्क्यो, सक्यो, ब्याग बाँध्न चाहिँ बाँकी छ। अब म जिसन घर गएर जिसनलाई लिएर चाहिँ चट्ट आउँछु है त। ल सयो। सो ल मेरो चाहिँ बाइक निस्किसक्यो है। त्यही हो, अब विप्लव मोटेकोमा जान्छु म। अब प्रज्वल भाइलाई बिहान बिहान डिस्टर्ब गरेँ है मैले उठाएर। त्यही हो। ल बस्न चाहिँ यो बाइकले लास्ट गाह्रो भइरहेछ, रेनकोट लगाइहाल्यो। आज खुल्छ खुल्दैन यार मौसम। मम्मीलाई केही पऱ्यो भने हेरिदेऊ है, केही काम पऱ्यो भने यसो हेरिदेऊ ल। ल ल बाई बाई। के हो बाइकै चलाउन नआएको जस्तो हुन्छ त यार। ओ नै ल जय बाघ भैरव बाजे कि होपफुल्ली मौसम प्लिज प्लिज भगवान् राम्रो होस् है। प्लान गरिहाल्यो जाने भनेपछि हट्न नि मन लागेन। ल जय बाघ भैरव बाजे। हामी चाहिँ सतुङ्गल हुँदै जान्छौँ है अब, किनभने हिजै मैले पेट्रोल भरेर आइसकेको थिएँ, अलमोस्ट मेरोमा फुल ट्याङ्क छ। त्यही भएर चाहिँ हामी चाहिँ अब सतुङ्गल हुँदै जान्छौँ होइन। यसमा चाहिँ मैले विप्लव मोठीको जुत्ता लिएर आएको छु होइन, तेल कोलै छ। सो त्यही हो। मा नमस्ते। म ल थियो वो माइक हो त्यो। जा कन्या अब ए वेट टाइम अब डन्डिना म बि अलिक प्लाथि।
वा वयेगु सिजन
या चाहियो टाइममा ठ्याक्क व थासे चाहिँ। मौसम स्यावन तिनु नि एजा। यक्व दतनि वा मवः भाम। अना वा मवः। म जि त्वना वयेन मा, लत ना वयेन, जि लत ना वयेन। म ल। ओइ, ब्याग खै के के गर्नुपर्छ? ल है, मेरो ब्याग चाहिँ प्याक भइसक्यो। यस्तो पुरा पिङ्क कलरको है यो मानसको, यस्तो सिला रहेछ होइन। रेन कभर ब्यागमा यसो पानी परिहाल्यो भने भनेर होइन। ठिकै भएको छ, पछाडिको ढकाल्दा चाहिँ ठिक्क हुन्छ, नढकालेसम्म चाहिँ ठिक हुँदैन है। सो त्यही हो ल, अब चाहिँ हामी एकैछिनमा निस्किन्छौँ है त। ल सही। ल केटा हो, हामी चाहिँ निस्क्यौँ है। कति बज्यो अहिले मोटे?
ठ्याक्कै 8 बज्न लाग्यो।
ल आज चाहिँ फर्स्ट टाइम है यस्तो ढिलो हिँड्यो होइन। ठिकै छ, अब 8 बज्यो भनेपछि बुर्तिवाङ 8 बजेसम्म पुग्ला होइन, के हुन्छ हेरौँ है। बाटो नि खुल्या छ कि छैन, आज कहाँ हुन्छ बास, अनप्लान जोस्। भोलि चाहिँ वाइल्डै छिटो बिहान उठेर जानुपर्छ। आज जति ढिलो गऱ्यो नि है। अनि खासमा ढिलो गर्नेको रिजन भनेको होइन, हामी आज हिँड्ने भनेको 4 बजे, तर मेरो पछाडिको पिलियन उठ्यो 6:30, मलाई फोन गरेर। मैले 4 बजे उठेर यति फोन गरेर उठाएन, पछि 6:30 फोन गरेर ल्याएँ होइन। अनि बल्ल अब रेडी भएर यताउता गर्दा 8 बज्यो। त्यही हो, यस्तै हुन्छ कहिलेकाहीँ, अब हिँडिन्छ। अरू जेसुकै भयो नि बाल भएन, तर त्यहाँ गएर मौसम मात्र खुल्नु पऱ्यो। त्यहाँ गएर मौसम खुलेन भने चाहिँ हामी चाहिँ खुलित्तै। ल केटा हो है, we have reached यता नागढुङ्गा। अनि नागढुङ्गा चेकपोस्ट चाहिँ बल्ल कट्यो। कति बज्यो डल्ले भाइ?
8:18।
8:18मा चाहिँ हामी यहाँ नागढुङ्गा चेकपोस्ट कट्यौँ। पुरै हुस्सु छ यार, डरै लाग्छ यस्तो यस्तो भ्यू देख्ने बित्तिकै है। क्या त्यही भइरहेको छ क्या मनमै। अब यो ढोरपाटन जाँदा होइन, अस्ति अस्ति क्या खुलिरहेको थियो वेदर, एक दुई दिन अगाडि नै यस्तो आकाश सफा थियो, टिङ्गै घाम लागिरहेको थियो। अब आज निस्किने प्लान बनाएर निस्क्यो, अब यस्तो हेर्छु जाने हुस्सु देखेपछि त डर डर लाग्ने क्या, ल त्यहाँ गएर खुलेन भने के गर्ने, खुलेन भने के गर्ने जस्तो मात्र हुने रहेछ है। ल त्यही हो, ल जाउँ के हुन्छ अब, ल ठिकै छ, जे हुन्छ हेरौँ, जहाँ जाएगा। चाहिँ यहाँ खै कहाँ आयो होइन, जस मौसम चाहिँ दामी छ आज होइन। बिचमा रोक्यो, यहाँ अगाडि पाहाडबाट सुई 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 आवाज आइरहेछ है। त्यही भएर एकलट रोकिदिएको। खै के भयो, ब्रेकमा के भयो कि, ल यो के भयो है यहाँ होइन, सुई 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 कराइरहेछ मेरो ब्रेक है।
अहिले चाहिँ रेनकोट झार्यो है, रेनकोट चाहिँ बाटोमा झार्यो होइन। ल जा मिठे लिएर आइज, म बाइक घुमाउँछु। ल लिएर आइज।
मेरी मायालु तिमीलाई।
तेरो येलो कलरको रेनकोट खै त, ल्या भयो मलाई काम लाग्थ्यो नि। ल सो त्यही हो केटा हो, चिया ब्रेक भएको छैन होइन अहिलेसम्म। अब एकछिन अगाडि गएर हामी चिया ब्रेक गर्छौँ। बुर्तिपाङ पुग्नुपर्ने छ केटा हो। राति चलाउनु झ्याउ लाग्छ क्या, त्यही भएर नि छिटो छिटो जानु अनि त्यो हुन्छ क्या, आत्तिएर आत्तिएर हिँड्यो होइन हतार।
मेरो पहिला गरेर
ए हाइवे चाहिँ यस्तै छ, रोड चाहिँ होइन केटा हो। आज चाहिँ साउन 12 गते, रोड फिलिलिली छ, हिउँ यस्तो खुलेको छ होइन, मजाले टिनिक्क घाम लागिरहेको छ होइन, एकदम गर्मी पनि भइरहेछ, रेनकोट भित्र ज्याकेट छ है। सो त्यही हो, रमाइलो छ केटा हो, let's go. त्रिशुलीको पानी चाहिँ मजाले बढेको छ है, ऊ पुरै होइन माथिसम्म बढेको छ। त्यही हो, धमिलो छ है त्रिशुली चाहिँ। ल जाउँ है त केटा हो। के चाहिँ नि हेरेर पहिरो रोक्छ जे नि भन्छ यार तिमीहरूले नि, पहिरो आउँछ भनेर भन्यो होइन त्यहाँ सुपरभाइजरले, म हेर्दैछु रे।
आयो आयो भने रकेट भन्छ नि।
My God, crazy. ल केटा हो, यस्तो लामो जाम छ है, खै किन हो, त्यो पनि हामी चाहिँ गइरहेछौँ बिस्तारै। यो अगाडि सर्या भए हामीले यस्तो स्पिड दिन पाए हुन्थ्यो। त्यही हो क्या, यस्तो यो पाल पालबाट छिर्छ होइन मजाले जाममा नि, त्यो चाहिँ रमाइलो छ क्या बाइक उडाउनलाई चाहिँ। जान त गयो तर रोक्या भए चाहिँ यहाँ पाल पालबाट छिराउन यस्तो रमाइलो छ नि। ल मिठे and I am here at Sheetal Bazaar. हामी चाहिँ यहाँ कलेबुङभन्दा अगाडि पुगेर चाहिँ चिया खाइरहेको छौँ होइन। त्यही हो ल, चिया एन्ड मोनाको। अब खाना खाने कहिले थाहा छैन, 10 बज्यो पोखरामा भन्छ है मिठे भाइले सिधै खाना खाने चाहिँ।
पोखरामा
त्यही हो, हाइवे चाहिँ जस अलिअलि जाम छ, the rest is normal है, no landslides, nothing is chill है। कस्तो भयो मिठे भाइ यहाँसम्म गर्मीले?
गर्मीले चाहिँ वेल दुःख दिएको हो होइन, अरू त ठिकै छ।
अरू चाहिँ क्रेजी छ। ल सही हो केटा, अब चिया खाएर चाहिँ निस्किनुपर्छ है त। Sululu, we are here at Mugling. Sululu. Yes, Sululu. Once more. Yes. ल केटा हो, मुगलिङ पुग्यो। कति बज्यो है? हेर्छ कति घन्टा मुगलिङ पुग्यो आज? 11:30, 7-3 घन्टा पुग्यो नि होइन आज। 8 बजी हिँड्यो होइन घरबाट। सो हामी चाहिँ मुगलिङ पुगिसक्यौँ होइन, अनि ब्याग चाहिँ पुरै है भेले छ है, ब्याग चाहिँ रेनकोट प्लास्टिक दुनियाँ दिवाना है, कभर पनि साथीको ल यस्तो रहेछ होइन। हाम्रो मान्छे नि पिलियन पनि भेले त भेले छ है, हन्डा ह्यान्सी छ है पिलियन चाहिँ। ल सही हो, त्यही हो। ल मुगलिङ चाहिँ क्लियर छ है केटा, बाटो रमाइलो छ, मजाको छ, no landslides, nothing. If you are also planning for Dhorpatan or this side Mustang Manang, त्यस भए चाहिँ अब ठिकै छ। आज चाहिँ वेदर राम्रो छ, कहिलेसम्म यस्तो हुन्छ थाहा छैन। सो त्यही हो, अब हामी बिस्तारै पोखरातिर जान्छौँ। 3.5 hours of ride, अब त्यस्तै 2 आवर्समा पोखरा पुगिन्छ होला। सो त्यही हो ल। Here the four lane starts now है। यो हाइवे सुरु भएपछि चाहिँ टक्क होइन पोखरा पोखरा फिल आउन थाल्छ है। सही हो ल। Just enjoy the road for a moment, guys. ल है त केटा, हामी चाहिँ अब पोखरा पुग्न लाग्यो होइन, अनि लास्टै विन्ड ब्लास्ट हान्छ, त्यसैले चाहिँ मैले अब यो खासै गोप्रोले बाटोमा भिडियो नि बनाइरहेको छैन होइन। अनि चेनबाट अलिक धेरै नै आवाज आइरहेको थियो, सो एउटा ग्यारेज खोजेर चाहिँ चेनमा तेल हाल्नुपर्ने भएको छ। ल्याउँथेँ मैले बोतलमा राखेर अलिकति, तर त्यस्तै भयो है। आज अलि निस्किनेदेखि यताउता गोलमाल भयो, त्यही भएर चाहिँ अब ल्याएन। अब गएर एक ठाउँमा चाहिँ चेन लुब हालेर चाहिँ टक्क चिलमा जानुपर्छ। कति बजे गइथ्यो भाइ?
1 बजेर 7 मिनट भयो।
1 बजेर 7 मिनट गयो अरे। अब हामी पुग्न लागिसक्यौँ पोखरा अलमोस्ट है। सो त्यही हो र सी गाइज। चेन टाइट हान्नु पऱ्यो।
चेन टाइट लुज हान्नु पऱ्यो कि के गर्ने के गर्ने भयो। अब यो कस्तो पोल्यो यार, यो ग्रिस चाहिँ हाल्नु पऱ्यो। चेनमा तेल हालिदिउँ न। अँ, हाम्रो गोबी भाइ चाहिँ गर्मी भयो भनेर होइन, गोबी भाइलाई बिजोग छ। ल अब यहाँ चेनमा तेल हाल्यो, अब चल्दिएको है।
ए काले त्यो गाउँमा
हजुर हजुर गोबी, जाउँ गोबी, ब्याग तान है गोबी।
ए काले भाइ।
हजुर दाइ, के भयो होला मेरो दाइ, भन्नुहोस् न मेरो दाइ, बसौँ दाइ।
ए हाँक्यो।
हजुर फाट्यो, फेरि फाट्यो। ओए तैँले मेरो सिट बिगार्ने भयो नि होइन, जुत्तै जुत्ताले सिटमा हान्ने नि होइन तैँले।
ए जाउँ जाउँ छिटो। ओ हो my God.
आफ्नो बाइक नभएपछि चाहिँ बालै छैन नि होइन, हाना हान लाता लात मतलबै छैन नि होइन।
त्यस्तो है।
आमामामा केटा हो पोखरामा यसो खाना खाँदै मिस्टर गाँठ, मिस्टर गाँठको
ए त मिस्टर गाँठ यहाँ सब मैले नि मिस्टर विप्लव यहाँ सब यो।
मिस्टर गाँठको फेभरेट फुड स्पट है।
ए भोलिदेखि नआइज है।
ठिक छ ठिक छ,
त्यसले भने है यहाँ बस्ने भनेर।
सही सही केटा हो। ल मिस्टर गाँठले इन्ट्रोड्युस गरेको ठाउँ हो है हाम्रो। किन म त्यसलाई यो ठाउँ सानो भएर लाज लागेको जस्तो छ।
त्यसो होइन।
ओ my God, हो र भिआइपी दोस्त त्यस्तो हो। कहाँ जानु थकाली इसारा। ओ my God, म त्यसले अहिले घर फर्किने बेला दाउरा थकाली लान्छु भनेको छ आज। ए योपालि हेरौँला है के हुन्छ। ल सही हो। ल यति केटा हामी चाहिँ अब खानासाना खाइसक्यो, अब यहाँबाट चल्दिस। यस्तो घाम लागिरहेको छ होइन पोखरामा, टाढै नि है, यस्तो एनर्जी पुरै खाइसक्यो। र मेरो बाइक त्यहाँ पार्क छ, पुरा खतरा खतरा बाइकहरू रहेछ नि त रेन्टमा आजभोलि। ल KTM 390, Enduro 390 R, Xpulse 210हरू, 210हरू है, सही सही बाइक रहेछ। कायो गाँठ चाहिँ पुरै सिलिन्डर भएर बसिरहेछ। ल त्यतै हो। ल हामी चाहिँ अब चल्दिस। जानलाई चाहिँ हामी यो चोकबाट यता जान्छौँ है, हेम्जा हुँदै। पहिला हामी अब बागलुङ पुग्छौँ, अनि बागलुङबाट माथि जान्छौँ। त्यसपछि खोइ कुन बाइक हो यो? खैरेले खतरा बाइक ल्याएको त यार।
ए
हो अब चाहिँ बाटो सही छ है। अन्न खाना खाएर चाहिँ धेरै बोल्ने आँट छैन। फुल अन स्लिपिङ मोड भाइब चाहिरहेको छ, त्यही पनि अब फिल्डमा अब कति घन्टा लाग्छ है। बिस्तारै आनन्दले नो रस, अघि जस्तै 60को स्पिडमा मुगलिङदेखि पोखरा लगभग 60को स्पिडमा सक्थ्यो होइन। एक ठाउँ 90 पुग्यो, त्यसपछि त नन 60मा है, एकचोटि भिडियो खिच्नलाई एकचोटि 90 हाने, त्यसपछि नन 60मा आनन्दले 2 घन्टामा सही होला।
हजुर। अँ
हामी लाग्छौँ है त अब यहाँबाट। बुर्तिबाङ कहाँबाट जान्छ?
हजुर बुर्तिबाङ त्यहाँबाट यता माथि गयो, त्यहाँबाट माथि
बुर्तिबाङ जानलाई कता कता? चस्मा लगायो केटी भएको ठाउँमा रोक्रे है केटा अहिले।
होइन त्यस्तो भएर होइन, त्यहाँ सोध्नलाई भनेको।
ल यहाँ रोकिदिन्छु नि त तँलाई।
ए
ल सिस्टर,
सिस्टर
बुर्तिबाङ कहाँबाट जान्छ थाहा छैन?
थाहा भएन।
बुर्तिबाङ कहाँबाट जान्छ? यहाँबाट?
सिस्टर यार।
ल
हेलो मिस क्युटी हेलो मिस cutie
कहाँबाट भने रे
हाइवे कहाँबाट निस्किने हो?
ए हाइवे नगइकन कस्तो बाटो आउनु पर्यो यार। ल ल ल यहीँबाट होला नि होइन? हाइवे यहीँबाट निस्किन्छ है हाइवे।
हाइवे यो बुर्तिबाङ जानलाई।
बुर्तिबाङ जानलाई यता कि यता? कस्तो मान्छेलाई म्याप हेर्न लगायो यार मैले छ्या।
ए मलाई भने अब भोलिको म्याप यहाँबाट माथि हो,
अँ कस्तो मान्छेलाई म्याप हेर्न लगायो छ्या।
न माथि हो अनि त्यो हाइवे।
यही रहेछ ल हाइवे। रुवाई रुवाई घुमायो यार। सही सही केटा सही हो। एकछिनको रमाइलो है, not intentionally जिस्काउनु खोजेको चाहिँ होइन है, माइन्ड नगर्नु होला।
हाम्रो एकछिन मेरो पछाडिको पिलियनको इच्छा चाहिँ पुरा गरिदिएको हो है, अरू केही पनि होइन।
ए उन्डिका
यो चस्मा सस्मा लगाएर यस्तो ढल्केर बसिरहेको छ होइन, त्यही भएर चाहिँ यस्तो
ए भ्लगमा चाहिँ आउनु हुँदैन है, त्यहाँ मेरो साथीहरूले भइहाल्छ।
यो सब भ्लगमा आउँछ है केटा। ल सय सय,
फुल जस्तै रहेछौ तिमी,
वाह वाह वाह, बिल्कुल। अनि अरे दादा, अनि
गाएर मार्यो, फुल जस्तै रहेछौ तिमी, गाए मार्यो
मगमगाएर मार्यो, लो मार्यो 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 मलाई मार्यो।
मार्यो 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 मार्यो।
बुझ्ने भाइ, एकलट तारक मेहता गीत गाइदियो त ल फेरि
हजुर तारक मेहता आउने न,
आउँछ। तारक मेहता गाना हल्का के अरे स्टार्टिङ होइन, तारक मेहता स्टार्टिङ कसरी हुन्छ अरे?
निन्दा गरेको आउनु भयो।
तारक भाइ, तारक भाइ
तारक भाइ, तारक भाइ, बच्चे खेलते बच्चे खेलते हैं क्रिकेट, रोज खिड़कियों के दूर जाते हैं, ऐसी रिपोर्ट तोड़
बच्चे रोज ते क्रिकेट रोज खिड़कियों के पास जाते हैं, ऐसे ऐसी रोज तोड़ जैसे खेल बच्चों, मेहता का उल्टा चश्मा, तारक मेहता का उल्टा चश्मा,
खेलो बच्चों। तारक मेहता का उल्टा, काम दिन रात करूँ बाकी मेरी सास मुझे रोज सताती है, ठीक से काम कर, लेकिन मैं प्रेम हो तो क्या पावन
बाकी मेरी सास मुझे रोज कराती है, हो तो सास माँ बन जाती है, हे
तारक मेहता
का उल्टा चश्मा, तारक मेहता का उल्टा चश्मा। सय सय सय, अघि जस्तै भन्न।
सेहत बनाता, लाइफ के मैदान में बाजी मार लाता, आगे आगे अनि के भन्छ, आगे आगे बढ़ता है इंडिया।
अमुल दूध पीता है इंडिया। सय सय, भ्यास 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 भ्यास, हाम्रो लकी सिंह भ्यास भ्यास भ्यास।
लिम्कावाला छ के, लाइन लिम्का भन्नेवाला
निम्का होला त्यो
जलेबी बोय पनि हेरेर सुनेर जलेबी बोय
छैन नि, फेरि चेन करायो यार डल्ले भाइ लास्ट। अघि अघि अघि
ए मलाई मार्यो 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 मार्यो।
मार्यो, झन्डै मार्यो है दाजुले।
त्यो के भन्छ यसलाई, यो गाडीको
बोलेरो बोलेरो
बलेरोले मार्यो।
के अरे बम्बेरो। त्यही छ है केटा हो। ल बाटो चाहिँ होइन यस्तो छ, वे टु बागलुङ है। हामी चाहिँ गीत गाउँदा गाउँदा कहाँ पुग्यो नि भन्न मिल्छ होइन। हामी चाहिँ अब त्यही हो, बागलुङबाट अगाडि पुगेर यो चाहिँ मध्य पहाडी राजमार्ग अब लगभग होला 90 किलोमिटर जति I guess Burkibang है। सो 5 5:30 भयो होला। हामी अब हेरौँ है कति बजे पुग्छौँ। अलिक ढिलो नै भयो, अब रात नै पर्छ होला, 8 बजे क्या हो आज होइन। मलाई हेर्दा त अलि बाटो नि त्यस्तै छ क्या, लोडा छ यो बाटो हल्का। ल केटा हो, अब चाहिँ बाटो हल्का अफरोड छ है, अघिको जस्तो होइन, पिच सिच बाटो चाहिँ छैन, हल्का अफरोड छ अहिले चाहिँ। त्यही हो, कहाँसम्म हो यो अफरोड थाहा भएन होइन। यहाँ त पानी नै परेको छैन जस्तो है, बाटो एकदम सुक्खा छ। ओहो, यस्तै बाटो रहेछ भए त घाँडै हुन्छ त यार। बुर्तिबाङ कतिखेर पुग्छ त। बाइक चाहिँ क्रेजी छ है केटा हो, जहाँ नि जान्छ होइन, पिचमा होस् अफरोडमा होस्, जहाँ नि छुँदै छुँदैन, पुरै यत्रै खाल्टो भयो भने छुँदैन क्या तल। त्यो चाहिँ ओभरै रमाइलो छ है। पिलियन दुईवटा ब्याग त्यत्रो त्यत्रो होइन, त्यही पनि। Ground clearance on top guys, ground clearance on top.
हजुरको हाइट 5.5 भन्दा तल छ भने चाहिँ यो भिडियो स्किप गर्नु होला है।
कृपया तपाईँको हाइट 5.5 भन्दा तल छ भने चाहिँ होइन।
यो बाइक किन्ने चाहिँ सपनामा हेर्नु होला, कि त सर्जरी गरेर बोन थपेर खुट्टा ठुलो पारेर आउनु होइन।
यो बाइक ओ my God, ल मेरो पिलियनले डेन्जरै लाइन दियो त। आफू 5'3 छ नि त, त्यही भएर अब 5'5 गरेर भने हो है खास अहिले।
म 5 5 भाइ।
त्यो आफूले मेरो बाइक चलाउनु सक्दैन, त्यो पनि सपनै हो है यो बाइक चढ्ने चाहिँ। अब
ए चढ्न त चढिहाल्छु, त्यो अब कुदाउने चाहिँ त्यस्तै हो।
पछाडि बस्ने मात्र हो, कुदाउने चाहिँ त्यस्तै हो है त। सही सही है त।
यसो प्याज चाहिँ होइन, ट्रेक हिँड्दालाई खानलाई भनेर लिएर आएको, साइलेन्सरले पुरै पोलिदिएछ है। त्यहाँ नि पुरै यस्तो भइसक्यो ल, यो नि यस्तो छ होइन। यहाँ अर्को खुर्सानी भर्खरै फ्याले नि, कालै भएको छ है। क्रेज केटा हो, क्रेज। यहाँ राख्या हरियो खुर्सानी कालै नि ल। सो ल है त केटा, अब चाहिँ अलमोस्ट राति राति भइसक्यो। अनि हामी अब ढोरपाटन रे बुर्तिवाङ पुग्नलाई 30 किलोमिटर छ, 35 किलोमिटर अझै बाँकी छ होइन। बाटो चाहिँ यस्तै छ, त्यस्तो पिचै छ, तर साफ कर्भ्सहरू आउँछ। अनि यस्तै यस्तै कर्भ्सहरू आउँछ, हल्का बिस्तारै गऱ्यो हिँड्यो होइन। यो मिरर नि यस्तो भइसकेको रहेछ। सो त्यही हो, अब I guess we'll be there in Burtibang almost 1 hours, 1 hours त होइन, almost 40-50 minutes we'll be there in Burtibang. Let's go. बाटो चाहिँ सुनसान सुनसान हुने रहेछ, अलि राति हिँड्न चाहिँ झ्याउै हुने रहेछ। त्यस्तो गाडीहरू पनि धेरै नहुने क्या। यहाँ पानी पऱ्यो क्या हो म चाहिँ हो त यार, पानी पऱ्यो त होइन। ल अलिअलि पानी पर्नु थाल्यो। ल फेरि भित्र बाटो यस्तो यस्तो छ है। पछाडि मेरो पिलियन पनि फाँक भइसक्यो। मलाई नि पुरा ढाड दुखिसक्यो यार, यो कस्तो कराइरहेको छ। So we are here taking some rest. Here we saw light है, अँध्यारो अँध्यारो भयो। अब लाइट भएको ठाउँमा यसो ब्रेक होइन। हाम्रो गुइठे भाइ पनि पुरै होइन, यसो चाक साक दुखेर गुइठे भाइलाई पनि गाह्रो भयो, मलाई पनि ढाड दुखेर यहाँ ऱ्याप भयो होइन। एकछिन त्यही भएर एकछिन बसिरहेको। कस्तो भयो त गुइठे भाइ आज?
बवाल एक्सपिरियन्स भयो। 12 घन्टा बाइक गुडायो यसले चाहिँ।
क्रेजी होइन।
म 12 घन्टा पछाडि बसेँ, पछाडि बस्नेलाई गाह्रो है। मैले बाइक चलाउँदा एक थोपा गाह्रो हुन्थेन होइन, पछाडि बस्नेलाई चाहिँ लास्ट गाह्रो हुँदो रहेछ होइन।
हाइट प्रब्लम है हाम्रो गुइठे भाइको।
हाइट प्रब्लम होइन, खोइ त डोमिनार पनि त्यस्तो चलायो।
होइन, मेरो बाइक चलाउनलाई चाहिँ हाइट प्रब्लम, नत्र गुइठे भाइले सिधै आज ढोरपाटन पुऱ्याइदिन्थ्यो होइन। के गर्ने, त्यस्तै भयो केटा। अनि मनसुन सिजनमा ल सेतो जुत्ता चाहिँ पुरै सेतै छ क्या, एक थोपा फोहोर भएको छैन क्या, हल्का हल्का पानी पऱ्यो। त्यही हो, सही हो, क्रेजी भयो। हल्का हल्का पानी पऱ्यो, त्यो रमाइलो भयो। यतातिर अहिलेसम्म चाहिँ पानी परेको छैन है, आकाश चाहिँ अहिले पनि खुल्लै छ। अब फुल्ली टिकाधारातिर बुर्तिपाटन ढोरपाटनमा नि राम्रो भ्यू होस् होइन। ल सही हो, अब दुईजना मात्र।
सही हो, सही हो।
ल गुइठे भाइ फर्स्ट टाइम दुईजना आएको होइन हामी, यस्तो सोलो बाइक दुईजना मात्र आएको। कस्तो भयो त योपालि?
रमाइलो रहेछ दुईजना मात्र आउँदा नि। अब
नत्र केटाहरू त ग्रुप ग्रुपमा मात्र हिँडिरहेको थियो, फर्स्ट एक्सपिरियन्स है टक्कै दुईजना मात्र आएको चाहिँ सही हो। एक्लै त हिँड्न त अलिक झ्याउै हुन्छ होला होइन, तर दुईजनासम्म चाहिँ रमाइलो चिल है, गफ दुनियाँ दिवाना गफ गर्दै आयो।
एक्लै पनि रमाइलो हुन्छ हुन चाहिँ, जोसित नि बोलेर हिँड्न पायो होइन, एक्लै भए पनि।
तर के नि हो, त्यही झ्याउ हुन्छ कि बाटो बाटोमा कम झ्याउ हुन्छ होइन।
त्यही त हो।
तर म अब हाइवे भयो गीत गाउँदै आयो, दुनियाँ दिवाना गर्दै आयो, एक्लै आयो होइन, हल्का बोर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तर ट्राई चाहिँ हान्नुपर्छ केटा हो एकचोटि सोलो राइड पनि होइन। सही हो केटा हो, ल सही हो गुइठे भाइ, सही।
सही हो।
सुलुलुलु गर्दैन।
सुलुलुलु।
ल केटा हो, ठ्याक्कै अलमोस्ट ठ्याक्कै 8:01, ठ्याक्कै 8 बज्यो, ठ्याक्कै 12 आवर्स है बुर्तिबाङसम्म पुग्न। म त हामी चिलमा आएको नि हो होइन, 60-70 नर्मल है, त्योभन्दा बढी कुदाएकै छैन। त्यही भएर नि ठ्याक्कै हामीलाई चाहिँ 12 आवर्स नै लाग्यो है बुर्तिबाङ पुग्न। यो देखिरहेको माथि लाइटहरू बजार हो होइन। त्यही हो, सही हो केटा हो। ल अब हामी होटेल खोजेर आजको रात चाहिँ हामी बस्छौँ होइन। गुइठे भाइ चाहिँ होटेल सोध्नु जाँदैछ है, त्यहाँ हेरेको प्याक रहेछ पुरै, मान्छेहरू त आएछ जस्तो यार अहिले। हेरौँ कति लिन्छ अब यहाँ बुर्तिबाङमा है। Let's see how much they charge us for a room. ल सुलुलु केटा हो है, पुग्यो होइन बुर्तिबाङ। सो हाम्रो रुम चाहिँ यही हो है, जहाँ फर्स्टमा होटेल कहाँ देखेँ त्यहीँ बसिदिएको होइन। यताउता खोज्न के गइराख्ने होइन, झ्याउ गुइठे भाइले सोधिहाल्यो होइन। सो त्यही हो, रुमको चाहिँ हामीलाई कति 700 होइन, मिलाएर यसो यसो गरेर 700 गरिदिनु भयो। अनि खानाको चाहिँ यहाँ भेजको
250, 350 छ।
अनि चिकनको पोर्क नि छ कि भाइ?
त्यसको 350 है, 350 हो त्यसको।
पोर्क चाहिँ आफ्नै बोसो काटे मात्र हो है यसले। पोर्क नि छ साँच्चीकै छ नि?
पोर्क हान्ने, पोर्क हान्ने।
पोर्क हान्ने हान्नु पर्ला जस्तो है। ठिक छ, पोर्कै हान्नु होला नि त। ल सही हो केटा हो। ल आजको भ्लग चाहिँ यति नै भयो होइन। अनि अब भोलि चाहिँ हामी बिहानै अब 6 बजीतिर लाग्छौँ होइन उता ढोरपाटनलाई। अनि यहीँ सोधेर हेरेको आन्टीलाई चाहिँ यहाँ पानी नपरेको 3 दिन भइसक्यो अरे होइन। अनि त्यस्तो एकचोटि चाहिँ यहाँ पानी परेर चाहिँ पहिरो गएर गाडी नै पुऱ्याएर रहेछ। अहिले चाहिँ त्यस्तो पहिरो सहिरो जाने त्यस्तो केही पनि भएको छैन अरे होइन। सो त्यही हो, होपफुल्ली अब 2-3 दिन हुन त सब आउँदा वेदर राम्रो होस् होइन। सो तपाईँहरू पनि सकेसम्म अहिले आउँदा राम्रो होइन। हामी अब माथि जाँदा पनि सकेसम्म वेदर खुलोस्, त्यही हो केटा हो। ल, see you guys in next episode.